नेपाली चलचित्र उद्योगमा सफल र हिट चलचित्र लगातार दिने दीपक दिपा र रामबाबु दयाहाङ बीचको तुलना लिएर आएका छौँ। यी दुई जोडीले नेपाली दर्शकहरूलाई पछिल्ला वर्षहरूमा राम्रा राम्रा चलचित्रहरू दिइरहेका छन्। यी दुई जोडीमा नम्बर 1 जोडी को होलान्? पुरा भिडियो हेरेर साथ दिनुहोला। सुरु गरौँ दीपक दिपाको पहिलो चलचित्र 2014मा आएको 6 एकम 6 फिल्मबाट। 30 लाखमा बनेको यस चलचित्रले 1 करोड कमाएर हिट भएको थियो भने रामबाबु र दयाहाङ राईको पहिलो चलचित्र 2013मा कबड्डी आयो। 35 लाखमा बनेको यस चलचित्रले 2 करोड 60 लाख कमाएर सुपर डुपर हिट भएको थियो। दुवै फिल्म हिट भएका थिए, तर दयाहाङ र रामबाबुको चलचित्र कबड्डी ब्लकबस्टर भयो। यो 1 पोइन्ट जान्छ दयाहाङ रामबाबुलाई।